भोल्युम यसरी आयो कि यो हाइड्रो चाहिँ सदाबार जस्तै भयो, 5-6 महिना 7-8 महिना कन्टिन्यू त्यत्तिकै भोल्युम आइराख्ने अनि हाइड्रोमा मात्रै फोकस हुने। अरू चाहिँ तपाईँको फन्डामेन्टलहरू चाहिँ तपाईँको एक दिन बढ्यो अनि 4 दिन घट्ने, बढे पनि तपाईँको 3% 4% बढ्ने। अनि हाइड्रोहरू चाहिँ तपाईँको कन्टिन्यू नै कहिलेकाहीँ त हामीले देख्यौँ जोशी र खानेखोला 5 दिनसम्म डेली सर्क्युट लागेको पनि हामीले देख्यौँ, 7 दिनसम्म लाग्यो, बिचमा एक दिन ब्रेक गरेर 7 दिन लाग्यो क्यार जोशी खानेखोला 5 दिन सर्किट लागेको र त्यस्तो सर्किट लाग्ने हाइड्रोहरू धेरै छन्। त्यो भएको हुनाले चाहिँ अब चाहिँ मान्छेहरू अरू सेक्टरबाट बिस्तारै अरू सेक्टर जति छ, प्लेजमा भएको जति छ त्यसलाई नचलाउने, न्यू बाई गर्दाखेरि चाहिँ मान्छेहरू हुइम छ, त्यो हुइम चाहिँ हाइड्रोमै देखिएको भएर जता जता मादल बज्छ, जसरी मादल बज्छ हामीले त्यसै गरी नाच्न पनि जान्नुपर्छ। पैसा कमाउने हो भनेदेखि होइन, इन्भेस्ट गर्ने हो भने त किन मार्केटमा आउनु पर्यो र फिक्स डिपोजिट राखे भइहाल्यो नि। अहिलेको कमाइ भनेको चाहिँ हाइड्रोमै छ सबभन्दा बढी।
अनि यो माधव दा, तपाईँलाई चाहिँ यो 5,000 र 10,000को चाहिँ सपना चाहिँ देखाउने मान्छे चाहिँ को हो ल भन्नुहोस्।
रोहन प्रो।
रोहनजी हो है, यो चाहिँ पहिलो ल्याउने नै रोहनजी नै हो जस्तो लाग्छ मलाई, मैले तपाईँकै मुखबाट सुने हो यो।
10,000 माधव दाइ यसै माघ मसान्तभित्र पुग्ने हो।
त्यो त अहिले माघ मसान त हुँदैन सर। नेप्से चाहिँ तपाईँको 5600 पुग्यो भनेदेखि म मेरो एनालाइसिस है, नेप्से यदि 5600 पुग्यो भनेदेखि धेरै हाइड्रोहरू 10,000, थोरै हाइड्रोहरू 5,000 यो चाहिँ पुग्छन् ल। नेप्से 5600 क्रस गर्नु।
पुग्ने हो अहिले। अहिले सुरुवात गरिसक्यो एउटा एसएमएचएलले हेर्नु त।
होइन, यो हेर्नुहोस् त्यो हेर्नुहोस् भन्नै पर्दैन। हामी चाहिँ हाइड्रोको ग्रुपै छ हाइड्रोको है। हाइड्रो चाहिँ कुनै हाइड्रो बढ्ने कुनै नबढ्ने भन्ने हुँदैन, पालै पालो सबै बढ्छ। अब अस्तिको टाइममा चाहिँ जोशी र खानी खोलाले चलायो, अहिलेको टाइममा हेर्नुहोस् कुन कुन चलेछ। तपाईँहरूले चाहिँ यो हावा कुरा भन्नुभएको छ, हावा लाग्नेहरूले चाहिँ अब नसुन्दा पनि हुन्छ।
म त बेहोस हुन्छु क्या हो।
होइन, यो बेहोस त हुने नै हो। तपाईँहरू जस्तो मान्छेहरू जो बेहोस हुन्छु भनेर अहिले सोचिरहनु भएको छ, 10,000 पुगेपछि।
यो मूल्य सुनेर, तिनको मूल्य सुन्दाखेरि म बेहोस हुने भएँ।
10,000 भनेपछि बेच्ने बेला आएको हो त।
मलाई तलमाथि केही भयो भने यो रोहन सरलाई जिम्मा लगाइदिनु है।
ए,
कुरो 10,000 भनेपछि बेच्ने बेला आयो जस्तो लाग्यो मलाई।
ओन्ली रोहन सरले भने नि अरूले भने छैन नि, फेरि नगर न।
यो मेरो कुराहरू मान्नेले अब हेर्नुहोस्, अब तपाईँहरूले मेरो टिकटकमा पनि देख्न सक्नुहुन्छ मेरा कुराहरू। परिवर्तन सरको सुनौँ न, परिवर्तन सरलाई चाहिँ के लाग्छ ल। कुन रुम खोल्यो सबै केटाहरू निस्किन थाल्यो त।
तिमीले बोलेर सबै निक्ल्यो बिचरा यार।
हाइड्रोको 10,000 भन्ने अनि सिजन त।
ओ रमेश, अर्कोमा ठिकै रहेछ यार त्यो।
हजुर दाइ।
दर मैले तिमीलाई पठाएको थिएँ नि एकचोटि।
हजुर दाइ।
त्यो पनि हो रहेछ यार, दह्रो होल्ड छ यार।
हो र?
बेचेको छैन।
यस्तो बेच्छ छैन किनेको छैन यस्तो कुराहरू चाहिँ म विश्वास गर्दिनँ है।
यता आऊ त।
किन्ने र बेच्ने चाहिँ अब के छ भन्दाखेरि अहिलेको टाइममा चाहिँ
बिटुबी गरेर सल्टाइ हुन सक्छ है सरहरू।
ब्युटी गरेर जहाँबाट किने छैन त्यहाँबाट बेच्यो भने त माइनस माइनस आउँछ होला नि सर। त्यहाँ त त्यही पनि छैन त के गर्नु नि?
देखाउँदैन जस्तो लाग्यो।
देखाउँछ नि तपाईँको ल तपाईँले बाई गर्नुभयो, अर्को ब्रोकरलाई सेल गर्नु, त्यो ब्रोकरले सेलिङ चाहिँ देखाउँछ होला नि, देखाउँदैन?
तपाईँको एक सालभन्दा पुरानो देखाउँछ र?
देखाउँछ नि सर तपाईँको। अहिले म तपाईँलाई अब लगाइदिन्छु। एनआइपीएस हेर्नुहोस्, 88 नम्बरबाट 2 लाख किता सेल गरेको छ, 41बाट बाई गरेको छ। तपाईँ सर हेर्नु त्यही कारण।
यो केबाट हेर्नुभयो तपाईँले ल भन्नुहोस्।
सुकुलबाटै।
कतिसम्म हेर्नुहुन्छ यो? एक वर्षको हेर्नु मिल्छ कि?
तपाईँको एक वर्ष लगाउन सक्नुहुन्छ, तपाईँले 6 महिना लगाउन सक्नुहुन्छ। अब एनएफएस चल्न थालेको भनेको एक वर्ष भयो, फेब्रुअरीबाट चल्न थालेको एनएफएस होइन, फेब्रुअरीबाट लगाइदिनुहोस्।
होइन नि, एकुमुलेसन त पुरानो पनि 2-3 वर्ष अगाडिको पनि हुनसक्छ नि।
अनि 74 भनेको 2-3 वर्ष अगाडि त आएको थिएन होला 74 सर यो ब्रोकर।
त्योमा त बिटुबी गरेर ट्रान्सफर गर्यो हो, 41मा त 3 वर्ष अगाडि किने पनि हुनसक्छ नि।
हो, त्यही त म तपाईँलाई भन्दैछु त, त्यहाँको सेयर उता लगेर बेच्यो भन्दैछु त मैले। तपाईँले त अनि त्यो तपाईँले बुझ्नु पऱ्यो नि सर।
Good evening, good evening, good evening सबैलाई।
नमस्ते डाक्टर सर, डाक्टर करुणेश सर।
सुन्नु न, यो बिटुबी गर्दा नि त्यो एउटा ब्रोकरले अर्को ब्रोकरमा लाँदाखेरि त्यो कमिसन यताउति चार्ज केही तिर्नु पर्दैन रहेछ?
पर्दैन सर, पर्दैन, केही पर्दैन।
सय रुपियाँ कति एउटा स्क्रिप्टको 100 रुपियाँ हो, कति लाग्छ सायद जस्तो लाग्यो।
फ्री हो, एकदमै फ्री? ए।
100 रुपिज लाग्छ।
त्यो त्यस त यिनीहरूले त्यही भएर फाइदा भयो है, एकले अर्कोलाई सार्ने, उताबाट उता लाने, उताबाट उता लाने, झुक्याइदिने हामीलाई।
यो लगभग लगभग फ्री जस्तै नै कुरा हो। यो चाहिँ लगभग फ्री जस्तै कुरा हो।
त्यही त, यो सुविधा नदिनु पर्ने हो नि वास्तवमा, हो कि होइन?
होइन, यो सुविधा दिएको राम्रो हो नि। अब मान्छेहरू ब्रोकर हेरेर कम्पनीको टेक्निकल फन्डामेन्टल केही पनि नहेरिकन ब्रोकरै मात्रै हेरेर कारोबार गर्नेहरूलाई चाहिँ फसाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ यो बियो टु बियो चाहिँ एकदमै राम्रो विकल्प चाहिँ भएको छ।
राम्रो है।
हो।
त्यही त, अलिकति चार सार लगाइदिने हो नि त, गरेको थिएनन् क्यारे होइन? अब चार छैन, केही छैन, अब उसले उता साह्रो, उसले उता साह्रो, मान्छेले झुकिने भए किनेको हो कि अब म्याच गरे हो कि।
होइन, ठिक हो। अब अब ठिक हो नि। अब यसले किन्यो, अब यो रिमालले किन्यो भनेर किन्ने आउने मान्छेलाई त फसाउनु त पर्यो नि त नि।
बिचराहरू।
यो अग्रवालले किन्यो भन्दै किन्नेहरूलाई चाहिँ दिनु पर्यो नि त नि।
हजुर।
नत्र त अनि बजारमा कसरी चल्छ त?
अँ।
बजार त यसले किन्यो भनेर किन्यो सबैले किन्न गयो भने त त्यो त अनि भएन नि त। बजार त्यसरी चल्दैन। फन्डामेन्टल टेक्निकल धेरै कुराहरू हुन्छ। यसलाई मिलाउनलाई चाहिँ बियो टु बियो चाहिँ एकदम राम्रो चाहिँ हतियार चाहिँ भएको छ।
हजुर हजुर हजुर।
नाइन्टी एट पर्सेन्टले घुमाउने मार्केटमा चाहिँ अब सबैलाई कमाउनु दिनु भएन नि त।
ठिकै छ, राम्रो। हजुर हजुर, हो, सही कुरा हो तपाईँको।
टु पर्सेन्टले कमाउने हो। त्यसको लागि चाहिँ अब हरेक मार्केटमा यस्तै हो सर, टु पर्सेन्टले मात्रै कमाउने हो।
अँ। हो हो। अब आज त साथीहरू सबै खुसी नै हुनुहुन्छ होला।
अब आजको खुसी अब कति दिन रहन्छ भन्ने कुरा हो।
त्यो त बेग्लै कुरो हो, त्यही पनि आजको दिनलाई भए पनि यसो रातको सास फेर्ने चान्स पाउनुभयो साथीहरूले सबैले।
अब राम्रो कम्पनी चुज गरेर एकदम राम्रो लो क्यापदेखि लिएर हाम्रो दाइको तिनवटा प्रिन्सिपल, अनि यो के अरे अर्को कुशल खेलाडी भएको त्यस्तो प्लेयरहरू अनि त्यस्तो कम्पनीहरू चुज गरेर लगानी गर्नुभएको छ भने चाहिँ अब दुःख चाहिँ छैन हेर्नुहोस्।
हजुर। हजुर। हजुर हजुर।
अब होइन, अब हावातालमा अब बुम बुमको भरमा अनि यो चाहिँ अब फन्डामेन्टलै हो, यो चाहिँ यस्तो हो भनेर त्यस्तो भरमा लगानी गरेको छ भने चाहिँ गाह्रो चाहिँ गाह्रै छ।
अँ, त्यो त हो, त्यो हो, त्यो हो।
हो, अध्ययन चाहिँ गर्नु पर्यो, अध्ययन चाहिँ एकदमै गर्नु पर्यो बजारमा।
होइन, अब यस्तो क्या, अब slow and steady wins the race भन्छ नि। अब बिस्तारै एकदम नातिगरेर हेर्दै जाँच्दै गऱ्यो भने त्यो मान्छेलाई कहिले केही हुन्न होइन, त्यो मान्छे सफलै हुन्छ। अब चाँडै चाहिने, अब ढाकढुक पारिहाल्ने, मिलियनर बन्ने एकदम पार्ने स्थिति त्यो गऱ्यो भने चाहिँ अलिकति रिस्की भयो। त्यो चाहिँ बढीभन्दा बढी हुन पनि सक्ने भयो, साथ दियो भने अब नहुँदाखेरि तल पुग्ने भयो।
होइन होइन, अब होइन, अब यस्तो हो, डाक्टर सरको कुरालाई मैले एउटा कुरामा चाहिँ नकारेँ। कुन कुरा भन्दाखेरि चाहिँ तपाईँ चाहिँ मरुभूमिमा गएर चाहिँ अब म यहाँ पानी निकाल्छु भनेर एकदम मेहनत गरेर खन्न थाल्यो भने पनि त्यो चाहिँ सम्भव चाहिँ हुन्न।
हजुर। हजुर।
तर जुन ठाउँमा पानी छ नि, तपाईँ चाहिँ 15 फिट 20 फिट जाने बित्तिकै पानी भेटिन्छ क्या।
हजुर।
त्यो भएर पानी भएको ठाउँमा चाहिँ मिहिनेत गर्नु पर्यो।
हो।
त्यसो भए के मरुभूमिमा बस्नेले पानी नै नखाने, नखन्ने, नखोज्ने के?
सही सही कुरा हो, सही कुरा।
पानी खानलाई नेपाल आउने मरुभूमिबाट?
अब हेर्नुहोस्, यस्तो कुरा आउँछ। डाक्टर साहबलाई त मैले यस्तो कुराहरू भन्नु पर्दैन होला। राजन सर जस्तो मान्छेलाई चाहिँ म बुझाउनै सक्दिनँ मूर्खलाई।
अरे यार, मरुभूमिमा पनि त मान्छे छन् नि। तिनले कहाँबाट खाने त नि पानी?
हो, त्यसको लागि चाहिँ एउटा।
के गरेर खाने त नि? निकाल्न परेन, खोज्न परेन? 200 मिटर खनेर भए पनि निकाल्न पर्यो नि।
ल, अब डाक्टर साहब, यो उहाँलाई चाहिँ भनिदिनुहोस् तपाईँले चाहिँ मरुभूमिको मान्छेहरूले चाहिँ कसरी पानी खान्छन्, उहाँलाई थाहै रहन्छ।
अनि त्यस्तो पानी त यिनीहरूले अब ट्रान्सफर गरेर ढुवानी गरेर लगेको हुन्छ नि, साधन साथीबाट लगेर राख्ने, स्टोरेज गर्ने गरेर खान्छ नि मरुभूमिको मान्छेहरूले त। खनेर त अब के के अब आकाशको पानीलाई पनि।
अहिले पो ढुवानी भयो, पहिलाकाले कसरी खान्थे ल?
पहिलेका पहिलेको मान्छेहरूको अब जनसङ्ख्या त त्यतिखेर थोरै थियो नि त, थोरै मान्छेहरू हिँडडुल गर्थे। उँटमा चाहिँ ओदर बदर गर्दाखेरि पानी उनीहरूले लिएरै हिँड्थे कहाँ जानुपर्ने हो त्यहाँ।
मरुभूमिमा इनार हुन्थ्यो कि नै?
घर बनाएर बस्दैन नि मान्छे, बाटोमा नै हजुरको।
मरुभूमिमा मरुभूमिमा कतै इनार जस्तो के गहिरो कतै खनेर बनाएको हुन्थ्यो कि नै पानी निकाल्ने ठाउँ?
निकालिन्थ्यो। खोइ त्यो त मलाई थाहा भएन, मरुभूमिमा इनार खनेको त मैले देखेको छुइनँ सुनेको।
ए यार, यो ब्याङ्कमा पानी खोज्नु थालेको जस्तो छ हाम्रो राजन सरले।
त्यही त।
होइन, त्यो त निकाल्थे नि कमसेकम। अहिले आफै गएर नहेरेको भए पनि फिल्महरूमा देखिन्छ अब हरेक ठाउँमा होइन, तिनी युट्युबहरूमा पुराना पुराना उसमा देखिन्छन् नि यिनीहरू खनेका। अब त्यो सबै ठाउँ पनि निस्किन्न, निस्किने ठाउँमा त त्यहाँ पनि मिहिनेत गर्छन् नि। सबै ठाउँमा त काठमाडौँमा पनि निस्किन्न। बात गर्थे हो।
अल्टरनेट अल्टरनेट उपायहरू मान्छेले अप्ना हुन्छन्। अब पानी स्टोरेज गर्ने, आकाशको पानीलाई पनि स्टोर गरेर राख्ने अनि ढुवानी गरेर लाने, त्यो त व्यवस्था गरे हुन्छ अहिलेको जमानामा। तर मरुभूमिमै बास बसेर अब त्यहाँ खेतीपाती के हुन्न, मान्छेहरू हिँड्ने त बाटो त्यो त एउटा वे on the way को व्यवस्था चाहिँ मान्छेहरूले गरे हुन्छ। त्यही बाटोबाट जानु पर्यो भने पानीको व्यवस्था गरेर जाने, त्यस्तो चाहिँ गर्छन्। अब मरुभूमिमै त्यसरी चाहिँ गाउँका गाउँ सेटलमेन्ट गरेर बसेको त थाहा छैन मलाई। ल सबैलाई बधाई छ हजुरहरूलाई। म सुन्दैछु है कुरा। ल यसो नबुझेको कुरा सोधे हो।
मैले के भन्दै थिएँ भन्दाखेरि राजन सरलाई चाहिँ पानी नआउने ठाउँमा धेरै दुःख गरेको राम्रो होइन, पानी आउने ठाउँमै दुःख गर्नुहोस् मात्र भन्नु खोजेको हो। त्यस्तो अरू नेगेटिभ रूपमा चाहिँ नलिनुहोस् राजन सर। खन्दाखेरि चाहिँ पानी आउने ठाउँमै खन्नुहोस्।
ठिक छ, स्टकको कुरा नगरौँ, मैले जस्ट सोधेँ।
अनि तपाईँले बाई गर्यो भने त्यो पनि होल्ड गर्ने, त्यो चल्ने रे भन्ने सुनेको छु मैले।
कहाँ थाहा पाइहालेँ मैले पाइहालेँ।
सर, हामी के भने जस्तो जासुस जासुस हुन्छ नि, त्यस्ता मान्छे हौ। पुरै फ्लोर सिट खोतल्छौँ, फ्लोर सिट।
फ्लोर सिटमै थाहा हुने गरी मैले बाइदियो हान्दिनँ म यस्तो स्लो पोइजन स्लो मोसनमा।
तपाईँले तपाईँको ब्रोकर कुन हो पत्ता लगाउने, अन्त तपाईँ कुन खानुहुन्छ पत्ता लगाउने, पत्ता लगाइहाल्छु नि मैले।
होइन है, यो चाहिँ किरण सरको थाहा नै हुँदैन। उहाँ किरण सर एकदम स्लोली पर्चेस गर्नुहुन्छ, आफ्नै एनालाइसिसले पर्चेस गर्नुहुन्छ। यसरी किरण सरलाई मलाई थाहा हुन्छ भनेर चाहिँ किरण सरलाई भन्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
मैले पत्ता लगाएँ, अब के भन्नु, अब नाम बोल्नु नभनौँ यहाँ, मैले पत्ता लगाएको छु, बास त्यति हो।
लाउनु भयो, लाउनु भयो माने। तपाईँले किनेको माथि बढ्छ है सुनेको छु भन्नुभयो, त्यो पत्ता लगाएरै हो।
तपाईँ दुईटामा हुनुहुन्छ, अर्को पनि छ, अर्को भन्ने फेरि इन्सुरेन्स होला।
इन्सुरेन्स त ओपन सेक्रेटै छ नि।
लाइफ
तर भन्न
लाइफ इन
चाहिँ फेरि life
भन्न पनि मिल्छ है, किनभने हामी
life in life.
life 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 life.
Life
कहाँबाट थाहा पाउनु? मैले कहीँ भने छैन त, कहाँबाट भने त?
बिचरा।
तपाईँले भन्न पर्दैन के सर, मैले फ्लोर सिट हेर्छु भने मैले तपाईँको बोर्ड भनिदिएँ मैले।
उम्,
होइन, हजुरलाई भन्नु छ भने प्राइभेटमा गएर भन्छु न, यसरी किन भन्नु र? उहाँको पर्सनल कुराहरू हजुरलाई कुनै डाउट छ भने प्राइभेटमा मेसेज गर्नु न उहाँलाई।
डाउट छैन बिचरा दाइ चाहिँ जिस्के मात्रै हो, सही हुनुहुन्छ।
होइन, स्क्रिप्ट एक दुईवटा स्क्रिप्टहरू भन्दा नि फरक पर्दैन। हामी त थोरै न अपरेटर हो र, हामी त सानो सानो लगानीकर्ता हो नि।
नै नै नभन्ने नभन्ने, स्किप नभन्ने।
नभन्ने नभन्ने, त्यो भनेर काम छैन। भयो भने भन्यो भने फेरि सबै जान्छ, अपरेटर फाले निक्लिन्छ, हामीलाई गाह्रो पर्छ।
मलाई सोध्नुभयो भने चाहिँ म भनिदिन्छु है फाइनेन्सको।
हामीले फाइनेन्सको कुरा गरेकै छैन दिदी, यसमा चाहिँ हामीले अरू नै कुरा गर्दैछौँ।
इन्सुरेन्स भनिसकेको छ, तर हामी सानो लगानीकर्ता हो कि फाइनेन्स आर्मी फाइनेन्स आर्मी भनेर कहिलेकाहीँ अरू स्क्रिप्टमा जानुपर्छ, अरूबाट प्रफिट कमाउनुपर्छ, फेरि फाइनेन्स तल झर्ला, त्यो पर्चेस गर्नुपर्छ। हामी अपरेटर होइन नि त, त्यही भएर हामीले चाहिँ ट्याक्क कुनै स्क्रिप्ट भन्यो भने भोलि गएर त्यो स्क्रिप्ट बढ्ने पनि होइन।
मैले मैले डेभलपमेन्ट क्याच गरेँ त लगातार झ्याप्पै झन् झन् झनै 10-15% क्याच गरेँ नि यसमा, यो फ्री बलमा।
कुन एसएडिबिएल क्याच गर्नुभयो?
दुइटै।
ए, एकदम राम्रो गर्छ।
तिनवटा तिनवटा थियो, तिनवटामा दुईवटा क्याच गर्ने, एउटा पाएँ, एउटा सकिनँ।
उम्, मैले फाइनेन्सहरू पनि क्याच गरेको छु, एसएडिबिएल पनि तल जाँदा उठाएको छु, एनआरएन पनि पर्चेस गरेको छु। एनआरएन त एकदम हाई नै जान्छ भन्ने कुरा छ, थोरै पर्चेस गरेको छु, धेरै होइन। म कुनै पनि अपरेटर होइन, जस्ट थोरै थोरै नलेजहरू सेयर गरेको हो मैले गरेको।
मैले जाने अनुसार
गोमा दिदी तल आए जस्तो लागेको थियो, खोइ त गोमा दिदी आउनु भएन माथि।
चाहिँ म भनिदिन्छु।
गोमा।
गोमा दिदी माथि आउनु है, माथि आउनु।
गोमा दिजु, हजुर माथि आइसो।
एनआरएन चाहिँ मैले जानेको बुद्ध तपाईँको 11-1200 एरिया थोरै सेलिङ गरे हुन्छ है।
हस्, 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 भर्खरै आएको हो म। भर्खरै हो। नमस्कार है सबैलाई एकमुष्ट।
दिदी नमस्कार।
खोइ हजुरले
नमस्कार दिदी, नमस्कार। के छ हाल खबर?
छ।
ठिक छ दाजु, ठिक छ।
म त एनआरएन 1200मा सेल गर्ने हो है सर। यो टेक्निकल कसैले भन्छ होला, म पनि अलिअलि टेक्निकल हेर्न थालेको छु। म एनआरएन चाहिँ 1200 घटी चाहिँ सेल गर्दिनँ।
मैले 1200 नै भन्दैछु।
यसो गरौँ न सरहरू, एउटा कुरा है, सरी मैले एकैछिन डिस्टर्ब गरेँ है। ठ्याक्कै यति नै रेट तोकेर यतिमा बाइसेल गरौँ भनेर चाहिँ नबोलौँ न, अलि अप्ठ्यारो हुनसक्छ।
हजुर, हो। हो, अप्ठ्यारो होइन, अप्ठ्यारो।
त्यो किनकि भोलि 1500 जाला अथवा भोलि 1000 आउला होइन।
हो हो, म त अपरेटरै सानो लगानी गर्दा हो।
यति नै रेन्जमा बाई गर्ने त्यो
मसँग त स्टक भए पनि हजार, 2,000, 3,000मा हुने हो, त्यो लाखमा हुने पनि होइन। मैले जस्ट एक्सपिरियन्समा त सेयर गरे हो, अरू केही पनि होइन। मैले यति भने हो कि एनआरएनबाट मैले चारचोटि प्रफिट खाइसकेँ, यो पालि पनि प्रफिटै देला कि भन्ने आशा छ, त्यही भएर मात्र सेयर गरे हो।
स्किपको नाम भन्दा पनि समग्र इन्डस्ट्रीको कुरा गरौँ होइन, नेप्सेको कुरा गरौँ।
अँ, हो, किरण सरले भने अब भोलिको मार्केट हेरेर चाहिँ बाइङ गर्ने।
अब अब मार्केटको कुरा गरौँ। अब फेरि बायस हुनसक्छ कि यो बाई सेलको कुरा गर्दा यतिमा किन्ने यतिमा बेच्ने भन्दा स्किपको नाम भन्दाखेरि अब विभिन्न सेक्टरमा लगानी गर्ने साथीहरू हुनुहुन्छ यहाँ।
होइन कि किरण सर, दिपेन्द्र सर आइसक्यो भने हामीले स्क्रिप्टको नाम भन्न मिल्दैन। हामी सबैजना एकदम सानो सानो लगानीकर्ता हो र थोरै थोरै आफ्नो एक्सपिरियन्सहरू के सिकेको छौँ भनेर सेयर गर्दा चाहिँ जब अब हजार, 2,000, 500, 100 किता किन्ने हामीहरूलाई चाहिँ धेरै फरक नपर्ला, थोरै एकअर्काको एक्सपिरियन्सहरू सेयर गर्दाखेरि चाहिँ अलिकति चाहिँ मोर पावरफुल होइन्छ कि भनेर मात्र मैले सेयर गरे हो, अरू केही पनि होइन।
अनि गोमा दिदी के छ हाल खबर?
तपाईँको।
खोइ, गोमाजी त बोलिसेन।
अनि रिमाल सर, ठ्याक्कै कहाँ तपाईँले ब्रोकर नम्बर किता रकम सहित मलाई मेसेज गर्नुभयो। तपाईँ हरामी जासुस रहेछ।
अनि रिमाल सरलाई अब के लाग्छ त, मार्केट भोलि कुन चाहिँ उसले चाहिँ अलिकति लिड गर्ला? अब हाइड्रो त अब आज बढाएको छ, लगातार केही दिनदेखि भोल्युम पनि आइरहेछ होइन? त्यसको सपोर्टमा कुन चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ हजुरलाई?
सर, यसमा माइक्रोल जान्छ कि आश छ मेरो।
नि लाइफ र डेभलपमेन्ट चाहिँ कसरी हेर्नु भएको छ?
डेभलपमेन्ट त गइरहेछ नि सर, डेभलपमेन्ट मेन कुरो अपरेटर भएको चिज गइरहेछ होइन। अब तपाईँको माइक्रोमा राम्रो मोमेन्ट आएको छ, आज पैसा पनि धेरै राम्रो इन्ट्री भएको छ होइन। अब हाइड्रो पछाडिकै गएको छ क्या आज, उसो पनि यसो हेर्दाखेरि फर्कमा हेर्छु, हाइड्रो पछाडिकै छिर्या है जस्तो।
अरूमा त लगभग 20 करोडको एराउन्डमा आएको छ, लगभग सबैमा उस्तै उस्तै छ, खासै त्यस्तो धेरै भोल्युम आएको छैन क्यारे आज होइन?
पनि
म्याक्सिमम् गएको छ तपाईँको हाइड्रोमा।
हाइड्रोमा गएको छ आज।
हाइड्रोमा त कन्टिन्यू धेरै दिनै भइसक्यो भोल्युम गइरहेको।
इभेन तपाईँको पोजिटिभ, भेरी पोजिटिभ, ओहो banking very positive, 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 अब ठिकै छ, राम्रै गएको छ पैसा।
ए, माइक्रो 54 करोड गएको रहेछ।
माइक्रोमा गएको छ कि पैसा धेरै, त्यही भएर अब हाइड्रो पछाडि माइक्रो नै जान्छ कि जस्तो शङ्का लाग्यो मलाई।
है।
अँ।
लाइफ चाहिँ हेर्नु भएको छैन?
लाइफमा तपाईँको छैन सर, म्याचिङ गरेर यिनीहरूले निकाल्न आएको थिएँ होइन, तर यिनीहरूले म्याचिङ गरेर लाइफमा तपाईँ सकेन यिनीहरूले लाइफमा।
हजुर।
अब लाइफ पछाडि लाइफ चाहिँ नजाला, अहिले जानै सक्छ सर, लाइफ पनि राम्रो मोमेन्ट आउँछ, आउँला आउला होइन। तर भोलि त पहिलाको भन्दा हाई नै छ, तर ओभरअल मार्केट चाहिँ बढ्नु त स्योर सबै बढ्ने नै हो, बढेपछि सबै बढ्छ, एउटा एउटा मात्र बढ्ने सबै बढ्ने नै हो। तर मेन भनेको चाहिँ हाइड्रो र माइक्रोले चाहिँ राम्रो दिन्छ कि अनि आश हो।
होइन, मार्केट त मैले पनि पोजिटिभ नै देखिरहेको छु होइन। अब कुन लेभलसम्म जान्छ भन्ने कुरा त अब अहिले ठ्याक्कै भन्न सकिएन होइन, तर पोजिटिभ नै जस्तो लाग्छ। मैले चाहिँ सोध्न खोजेको के हो भन्दाखेरि अब कुन सेक्टरले लिड गर्ला भन्ने कुराहरू हो मेरो चाहिँ। अबको र्याली, यो र्याली चाहिँ।
लिडमा त सर नर्मल्ली मैले तपाईँको हेर्दाखेरि पैसा हाइड्रोमा धेरै इन्क्रिज भएको हुनाले हाइड्रो नै जाला कि न्यु न्यु इन्ट्री धेरै भएको छ, नयाँ I think नयाँ अपरेटरकै छिरेको जस्तो शङ्का लागेको पनि छ, हो पनि जस्तो लागेको छ होइन। त्यही भएर दुई चारवटा हाइड्रो त चिन्न सक्यो भने चाहिँ राम्रै कमाइ हुने अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ है। खोतल्नुहोस्, तपाईँले पाउन सक्नुहुन्छ जस ल बिडी जस्तो पाउनुहुन्छ तपाईँले दुई चारवटा।
ठिक छ, स्क्रिप्टलाई त टेन्सन छैन, खोतालौँला हेरौँला होइन। अँ, भनेपछि हजुरले हाइड्रो नै देख्नु भएको छ, ल ठिक छ।
यस्तो छ, मार्केट अब बढ्यो भने समग्र सबै सेक्टर बढ्ने नै हो। एउटा सेक्टर बढ्ने अरू नबढ्ने हुँदै हुँदैन। अब त्यसमा अलिकति लिड कसले गर्छ भन्ने कुरा हो। त्यो लिड चाहिँ अब जुनमा अपरेटर छिर्छ त्यसै लिड गर्ने हो। अपरेटर कता छिर्ने हो त्यतै लिड गर्छ। म त अब एकदमै आत्तिएर झ्यापझ्याप्ती बाई गर्नुपर्छ जस्तो लाग्दैन। मार्केटले एउटा कन्फर्मेसन दियोस्। म अझै यो पुस महिनामा अलिकति 4-5 दिनलाई चाहिँ एकदम धैर्य भएरै बाई गर्नुपर्छ जस्तो लाग्छ, किनभने ब्रोकरले यो बेलामा उधारो दिँदैन। अब तपाईँको बाँकी छ भने पनि निल गर्न लगाउँछ क्लोजिङ मसान्तले गर्दा। मसान्तमा तपाईँको हिसाब किताब राफसाफ गर्नुपर्ने हुन्छ। 2-4 लाख मात्रै बाँकी हुँदा पनि ब्रोकरले फोन गर्छ। त्यस कारण हेभी बाई पनि यो समयमा नआउन सक्छ। मार्केट एक दिन बढ्यो भनेर एकदमै एग्रेसिभ बाई नगरिकन एकदमै सूक्ष्म तरिकाले निहाल्ने, अब बिस्तारै बाई पोजिसनलाई पनि बिस्तारै एकदमै स्लो मोसनमा बाई गर्ने, सकभर चाहिँ आफ्नो किता जोगाउने। एकदमै धेरै नै बढ्यो भने हल्का सेल गर्न पनि सकियो, नभए भने चाहिँ होल्ड गरेर सूक्ष्म अध्ययनै गर्नुपर्छ जस्तो लाग्छ मलाई। बरु एकदमै बढेको छ, आफ्नो स्टक सर्किटै हानिरहेछ भने बिस्तारै बिस्तारै थोरै थोरै सेल गर्न सकिन्छ, क्यास निकाल्न सकिन्छ फाइदा भएको बेलामा। अनि एकदमै घटेको स्टक भयो भने थोरै हल्का बाई पोजिसन गर्न सकिन्छ।
झपझुप्पै पैसा खनाएर बाई गर्न पनि वेट गर्नुपर्छ र पोर्टफोलियो खाली गर्नलाई पनि अहिले यो बेलामा खाली गर्नभन्दा एकदम बरु होल्ड गरेर सूक्ष्म किसिमले बस्नै ठिक लाग्छ। राइट टाइम इन्ट्री र राइट टाइम एक्जिट यो फर्मुला चाहिँ अपनाउनुपर्छ। त्यो गऱ्यो भने बजारमा ठुलो प्यानिक पनि भइँदैन, धेरै घाटा पनि हुँदैन। मलाई चाहिँ यस्तो लाग्छ।
यस्तो हो, अब के अरे किरण सरले जुन भन्नुभयो ब्रोकरले लिमिट दिँदैन भनेर होइन, एक्ज्याक्टली यो टाइममा ब्रोकरले लिमिट चाहिँ दिँदैन होइन। तर कस्तो भन्दा यो जो 2 लाख 4 लाख रुपियाँ लिमिट लिनेवाला मान्छे हुन्छ नि, उनीहरूले मार्केटलाई खासै त्यति धेरै इन्फ्लुएन्स गर्न पनि सक्दैन होइन। मार्केटलाई इन्फ्लुएन्स गर्ने भनेको बिग प्लेयरले नै हो, बिग मनीले नै हो होइन। बिग मनी चाहिँ यही 4 दिन मात्रै वेट, 4 दिनको लागि अब ब्रोकरको लिमिट युज गर्न मिल्दैन भनेर बस्या हुन्न क्या उनीहरूले चाहिँ। अलि मेरो बुझाइमा है, अलिकति अगाडि नै सेल गरेर अब चाहिँ यो टाइममा चाहिँ बाई गर्ने भनेर बसेको पनि हुनसक्छ होइन। सबै कुरा पोजिटिभ नेगेटिभ सबै कुरा हुनसक्छ, तर त्यस्तो धेरै अब धेरै तल जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
मेरो एउटा सुजित सरसँग क्वेसन थियो, गर्न सक्छु होला?
भन्नु न भन्नु, मिलेको एन्सर दिन्छु जानेको।
होइन होइन, सुजित सर, हजुरले गुडविल फाइनेन्स के गरेछ?
गुडविल फाइनेन्स त मसँग छैन, मैले त त्यसमा जम्मा एक दुईचोटि ट्रेड गरेँ क्या, अलि पहिले हो।
हजुर हजुर हजुर, ए त्यही सोध्नलाई हो।
अहिले चाहिँ छैन।
त्यति सोध्नलाई हो।
अनि आयन सर welcome छ हजुरलाई, के छ खबर बताउनु पर्यो? मार्केट कस्तो देख्नु भएको?
आन्सरले देख्यो मार्केट ठ्याक्कै 2640.68, होइन आन्सर?
हजुर।
आन्सरले आज दिनभरिमा देखेको 26.40, 2640.68 मार्केट ठ्याक्कै नेप्से।
होइन, भोलिको कस्तो देख्नु भएको भन्ने कुरा हो। कोही आन्सर सायद बिजी हुनुहुन्छ जस्तो छ आज।
अँ, बिजी बच्चा बच्चा अब बच्चा रुन्छ कि अहिले आन्सर बोल्यो भने बच्चा टाइम हो कि उहाँको।
छब्बिस सय चालिसदेखि छब्बिस सय
किरण सर, हजुरले मेरो रिक्वेस्ट किन एक्सेप्ट नगरिसकेको?
हाम्रो टाइगर सरले के भन्दै हुन्थ्यो एकछिन।
2640देखि 2660को चाहिँ एउटा एक्सपेक्ट गरेको थिएँ मैले।
2640देखि 2660 भन्नुभयो, त्यो कस्तो कहिलेको समयमा सर?
यो चाहिँ अब तपाईँको यो 2580 हुँदाखेरि।
ए ओके। अनि हाम्रो टाइगर सर टेक्निकल पनि के हेर्नुहुन्छ, अलिअलि अध्ययन गर्नुहुन्छ अथवा बुझ्नुहुन्छ, बुझाउनुहुन्छ, के छ?
अब मैले थोरै मात्रै स्टडी गरेँ, अहिले धेरै हेरेको छैन। हाइड्रोमा चाहिँ एग्रेसिभ बाई चाहिँ देखियो।
त्यो आज अलिकति हाइड्रोमा एग्रेसिभ बाई त देखियो नै है।
अब आज चाहिँ करेक्सन टेक्निकल अनुसार अलिकति करेक्सन आउनुपर्ने थियो, तर आज खाइदियो क्या किताहरू, सप्लाई चाहिँ खाइदिएछ आज।
अनि आज त अलिकति भनौँ न लगभग 50 अङ्कको वृद्धि भयो होइन? अ, भोलि के देखिन्छ? भोलिलाई के अनुमान गर्न सकिन्छ? यो अब भोलि करेक्सन आउला या योभन्दा माथि नेप्से अडिएला अथवा बस्ला, के होला?
भोलि चाहिँ अब डोजी बन्ला जस्तो छ क्यान्डल डोजी।
डोजी बन्यो भने के हुन्छ? त्यो डोजीले के हुन्छ सबले बुझ्ने गरी भन्नु न।
त्यही भने।
अब डोजी भनेको बाइङ सेलिङको इक्वल हुन्छ, अनि एक लेभलको चाहिँ हल्का सेलिङ आउँछ होइन। अनि त्यो सेलिङ अब पचाउन सक्यो भने चाहिँ अठाइस त्यसलाई पचाएर चाहिँ अब भोलिको डोजीको हाइलाई ब्रेक गऱ्यो भने चाहिँ 2800 चाहिँ 2800लाई चाहिँ क्रस गर्न सजिलो हुन्छ।
ठिक छ, ठिक छ। हाम्रो यो सरलाई कोमल सर आउनुभएको छ। जय सियाराम कोमल सर। सुन्दै हुनुहुन्छ कोमल सर? सन्तोष सर, जय सियाराम।
केही कुरा छ भने राख्नु होला। बजारको बारेमा आफ्नो विश्लेषण अथवा केही क्वेसनहरू, क्वेरिजहरू केही छ भने राख्नु होला है। अनि साथीहरू माथि आएर आफ्नो कुराहरू राख्नु होला। ल, शर्मा सर आउनु भएको छ, आफ्नो कुराहरू केही छ भने राख्नु होला। सन्तोष सरको आवाज आएको छैन है, के अब माइक अन हुन्छ तर आवाज आएको छैन। सुन्दै हुनुहुन्छ भने एकचोटि आउट गरेर आउनु होला है, तपाईँको आवाज चाहिँ आएको छैन। बुल सर माथि, जय श्रीराम।
अनि किरण सर, एउटा क्वेसन थियो, जस्तै अब नन लाइफको चाहिँ लास्ट इयरको रिपोर्ट राम्रो थियो, उसले बोनस डिभिडेन्ड पनि राम्रै बाँड्ने कन्डिसनमा छ कति नन लाइफहरू होइन। अब राइट सेयर पनि अब राम्रै छ आउन लागिरहेको, तर नन लाइफमा चाहिँ मोमेन्टम अब अहिले हाइड्रोतिर पैसा छिरेर नदेखिएको हो कि?
हो।
अब हाइड्रोको अब सेकेन्ड रिपोर्ट त अब फर्स्ट क्वार्टरभन्दा अलिकति कमै आउँछ होला होइन, अलिकति थोरै भएर आउने हो।
उम्।
अब एक लेभलको हाइड्रोमा मोमेन्टम आएपछि त्यो पैसा चाहिँ अब नन लाइफ लाइफतिर छिर्ने हो कि? नन लाइफको चाहिँ धेरै अब एउटै एरियामा तलमाथि तलमाथि खेलिरहेछ।
इन्सुरेन्स सेक्टर खास बढेकै छैन, लाइफ पनि बढेको छैन, नन लाइफ पनि बढेको छैन। एकदम लामो समयदेखि नै साइडवेज जस्तै चलिरहेको छ। अब त्यसमा जुनमा अलिकति यसो अपरेटरले आँखा लगाउँछ त्यो सेक्टरमा पनि स्किप चाहिँ चल्नुपर्ने हो। अब इन्सुरेन्सको अब यो सिजन चाहिँ इन्सुरेन्सको हुनसक्छ। चलेको छैन, धेरै लामो समय भयो, सायद चल्नुपर्ने हो।
उम्,
अहिले फेरि हाई क्याप हुन्छ कि अब अहिले लो क्याप नै चलिरहेको छ कि मेन भनेको लो क्याप चलाउन सजिलो हुन्छ अपरेटरलाई, जुनसुकै हेर्नु।
हो।
अब हाइड्रोको पनि हेर्नुभयो भने लो क्यापमै नै चलिरहेछ। अब फाइनेन्स हेऱ्यो लो क्याप नै होइन, माइक्रो फाइनेन्स हेऱ्यो भने लो क्याप चलिरहेछ कि भन्दा पनि लो क्यापमा दिपेन दाईले भन्नुहुन्छ नि लो क्याप अनि कुशल खेलाडी भएको लकिन नखुलेको यो तिनवटा नै चलिरहेछ कि सबै सेक्टरको।
अब अलिअलि फन्डामेन्टल पनि खोज्नुपर्छ होला। जेएफएलमा मजाले खोज्थ्यो।
लो क्यापभित्रको फन्डामेन्टल, अब लो क्यापभित्र रहेर फन्डामेन्टल खोज्ने हो मेरो विचारमा।
उम्, उम्। अब जेएफएलमा ट्रेडिङ गर्न।
हाई क्याप फन्डामेन्टल भएर के गर्नुहुन्छ, हाई क्याप हुन्छ अनि अलिकति उठाउन थाल्यो 10 रुपियाँ 20 रुपियाँ पुग्न नपाउँदै एकदम सेलिङ आउँछ, अपरेटरले पनि थेग्नै सक्दैन कि त्यस्तो स्किपहरू चलाउनै सक्दैन।
अब ब्याङ्कमा चाहिँ सर्किट लास्ट टाइम लागेको थियो, सर्किटका सर्किट लागेको थियो होइन ब्याङ्कहरूमा। त्यो चाहिँ अब एउटा राम्रो।
हो नि, अब लाग्यो तर टिक्न सकेन कि सर्किट लाग्यो टिक्नै सकेन। ब्याङ्क बढ्न खोज्छ टिक्न सक्दैन। अनि अर्को कुरा ब्याङ्कको रिपोर्ट पनि हेरौँ अब यो क्वार्टरको कस्तो आउँछ होइन। रिपोर्ट अलिकति सुध्रेर आयो भने माहौल बन्ला। अहिले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले पैसा तानेको तानी छ। अब मलाई त म त सिम्पल भाषामा हेर्दा ब्याङ्कले हामीलाई 4% 5% इन्ट्रेस्ट दिन्छ, ब्याज दिन्छ। राष्ट्र ब्याङ्कलाई 3%मा लगेर बुझाइरहेछ पैसा। अनि अब लोनहरू लगानी गरेका छ, उठाउन जाँदाखेरि लाठा मुद्रा गरेका छ होइन, उठाउन सकिरहेको छैन, एनपिएल बढिरहेछ। यसले गर्दा पनि ब्याङ्कलाई समस्या परिरहेछ। अब बिस्तारै अब यी कसरी समाधान गर्ने, राष्ट्र ब्याङ्कले, गभर्मेन्टले, अर्थमन्त्रीले कुनै नीतिहरू पोलिसीहरू ल्याउनै पर्ने हुन्छ कि यो सेयर बजारको लागि भन्दा पनि देशको समग्र अर्थतन्त्रै नै सुधार्नु पर्ने हुन्छ। त्यसको लागि अब यो अर्धवार्षिक मौद्रिक समीक्षामा पनि केही कुराहरू आउला। अब गभर्नरको पनि अब 3 महिना मात्रै बाँकी छ, ठ्याक्कै 30 दिन बाँकी छ। अब त्यसको एक महिनामा त बिदा बस्ने होला। यो लास्ट अब यो महिना सकिएपछि माघमा त अर्धवार्षिक समीक्षा आउँछ। सायद गभर्नर जाँदै गर्दा एउटा 5 वर्षसम्म सबैले सरापेको गभर्नरलाई अब जाने बेलामा चाहिँ एउटा केही वा त्यस्तो किसिमको नीति पोलिसी ल्याइदिएर जान पनि सक्छ, अथवा अब जाने बेलामा एउटा किन चेन्ज गरौँ भनेर त्यस्तै किसिमको कठोर खालकै ल्याउन पनि सक्छ। के हुन्छ, राम्रो अलिकति चेन्जेस ल्याए माइक्रो फाइनेन्सहरूलाई ब्याङ्कहरूलाई हेरेर समग्र वित्तीय क्षेत्रलाई नै हेरेर केही चेन्जेस ल्यायो भने लगानीकर्तालाई पनि राहत हुने खालको पोलिसीहरू ल्याएर जान पनि सक्छ। अब त्यो भयो भने मार्केटमा एउटा राम्रो उत्साह पनि आउला। नभए पनि जस्तो विष्णु बुल आयो होइन, अर्थमन्त्री विष्णु पौडेल आउँदा विष्णु बुल आयो जस्तो अर्थ यो गभर्नर जाँदाखेरि पनि लगानीकर्ताहरू एउटा उत्साही हुन्छन् जस्तो लाग्छ। यो लगानी गभर्नर रहँदासम्म लगानीकर्ताहरू कहिले पनि खुसी ह्याप्पी हुन पाएन, त्यो महसुस गर्न पाएन, हामी कसैले पनि पाएनौँ होइन। भलै राम्रै होला तर पनि हामी चाहिँ यो गभर्नरबाट लगानीकर्ताहरू खुसी भएनौँ। अब यो लगानीकर्ताहरू चाहिँ यो गभर्नर जाँदै गर्दा अलिकति उत्साही भएर जसरी विष्णु बुल भनेर मार्केटमा बढेको थियो त्यस्तै यो गभर्नर नयाँ गभर्नर आउँदा पनि त्यो बुल एउटा आउन सक्छ। त्यस कारण अहिले हामीले कुनै पनि स्क्रिपहरू किन्दाखेरि आजको भोलि 72 घन्टालाई दुई चार दिनको लागि भन्दा पनि कमसेकम एटलिस्ट 3 महिनाको प्लानिङ गरेर स्टकहरू बाई गऱ्यो भने प्यानिक हुनु पर्दैन कि अथवा घाटा खानु पर्दैन कि जस्तो मलाई चाहिँ लाग्छ। तत्कालको लागि आजको भोलि भन्दा पनि कमसेकम 3 महिनाको रणनीति चाहिँ बनाउनु पर्छ हामी प्यानिक नहुनको लागि। त्यसको लागि एकैचोटि बाई सबै पैसा खनाएर बाई नगर्ने, थोरै थोरै बाई गर्ने, बिस्तारै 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 जति घट्छ। अब धेरै हामीले मन पराएका कम्पनीहरू घटेका छन्, यसलाई चाहिँ बाई अपर्च्युनिटीको रूपमा लिन सकिन्छ जस्तो लाग्छ। जति घट्छ उति बाई गर्ने, बढ्दा नगर्ने, दुई दिन बढेपछि फेरि करेक्सन आउँछ, करेक्सन आउँदा फेरि बाई गर्ने।
किरण सर, यो गभर्नरको लास्ट टेनर, हाम्रो अहिलेको गभर्नरको लास्ट टेनर चाहिँ कहिलेसम्म हो, हजुरलाई थाहा छ त केही?
यो चाहिँ।
आजदेखि गर्नु ठ्याक्कै 31 दिनका दिन सकिन्छ।
April 5.
ठ्याक्कै 31 दिन।
चैत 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 23 गते हो, चैत 23 गते लास्ट डेट हो।
April 5.
हो।
चैत 23 भने अप्रिल 5 है सर?
म त अङ्ग्रेजी त जान्दिनँ, नेपालीमा मात्रै हो।
अब त्यो सकिन्छ। अब प्रावधान चाहिँ एक महिना अगाडि बिदा बस्नुपर्ने प्रावधान छ होइन, बसिरहन्छन् सबैजना।
होइन, उहाँ नबस्न पनि सक्नुहुन्छ, नबस्ने भन्ने कुरा आएको छ अरे।
अब दुई महिना भनौँ न। नबस्न त पाउँछ तर अब एउटा नैतिक रूपमा पनि बस्ने गरेको पाइन्छ कि सबैजना बसेका हुन्छन्, अब नबस्न पाउँछ, उसको राइट हो, तर बस्छन् होला।
होइन, उहाँको त्यहाँ यस्तो कुरा आएको छ क्या, तपाईँको त्यो राष्ट्र ब्याङ्कको मिटिङमा अलि डिस्कसन पर्दाखेरि हाम्रो चिन्तामणि सर हुनुहुन्छ अब सम्भावित भन्ने हल्ला पनि छ, पाण्डे सर पनि भन्ने हल्ला छ। उहाँले चाहिँ म चाहिँ लास्ट डेसम्म बस्छु, छोड्दिनँ भन्नुभएको छ अरे।
केही फरक पर्दैन, एक महिना अब 30 दिनले के फरक पर्छ र? न बिदा नबसे पनि फरक पर्दैन, जति भयो भने 30वटा दिन बस्ने हो त्यो कुर्सीमा।
होइन, अब यस्तो हुन्छ क्या किरण सर, अब उहाँले ल्याएका नीतिहरू वास्तविक हामी लगानी लगानी हामी इन्भेस्टरहरूलाई वास्तवमा कसैले मन पराएको छैनन् होइन, तर राष्ट्रको राष्ट्रिय रूपमा चाहिँ के हो त भन्ने कुरो पनि ठिकै हो कि होइन कि भन्ने कुरो पनि एउटा डिस्कसनको विषय त छ। जस्तो अब कतिपय होइन, अब कतिपय ब्याङ्कहरूलाई उहाँले चाहिँ नि अब फ्री छोडिदिएको भए के स्थिति हुन्थ्यो होला।
पक्कै पनि। हो।
अझ अहिले त्यस्तरी कडा गर्दा त यसरी गइरहेछ, एनपिएलहरू यस्तो नराम्रो भइरहेछ होइन, ब्याङ्कहरू चाहिँ डुबिरहेछन् भने अझ एकदम लुज पोलिसी ल्याएको भएदेखि अझ कति हामी मारमा पर्थ्यौँ होला भन्ने कुरो पनि छ ए अर्कोतिर, होइन र?
हो, एकदमै तपाईँको एकदमै सही कुरा हो, त्यो पाटो होला। तर पनि लगानीकर्ताहरू खुसी भएको अवस्था रहेन के। ब्याङ्कहरू जोगाएका होलान्, धेरै कुराहरू होला, राष्ट्रको हितमा, राष्ट्रकै हितमा धेरै कुराहरू गरेका होलान् होइन, नराम्रै छ भन्दा पनि लगानीकर्ताहरू कहिले पनि खुसी भएन कि।
लगानीकर्ताहरू चाहिँ खुसी छैनन् लगानी।
अब धेरै जसो अब सामाजिक सञ्जालमा पनि गभर्नरलाई गाली नै गरेको देखियो होइन।
अँ, लगानीकर्ताहरू चाहिँ लगानीकर्ताहरू चाहिँ खुसी भएनन्, सही कुरो हो।
राम्रो राम्रो किसिमले खुसी भएको अवस्था रहेन, तर ब्याङ्कहरूको हितमा होला, राष्ट्रको हितमा होला, आर्थिक अर्थतन्त्र अझै डामाडोल हुनबाट जोगाएको होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि लगानीकर्ताहरू चाहिँ कहिले पनि यो गभर्नरबाट खुसी भएन।
किरण सर, त्यस्तो भन्नै मिल्दैन।
सही सही हो।
मलाई त यो गभर्नरले धेरै नै ठुलो ठुलो काम गर्नुभएको छ, किनभने गभर्नरले लगानीकर्ताको हितमा मात्र होइन, पुरै कन्ट्रीको इकोनोमिकलाई लिएर कुरा गर्नुपर्छ कि लगानीकर्ताको हितमा आएर दुई तिनवटा पोलिसी चेन्ज गरिदियो भने उहाँ जाने बेलासम्म तपाईँको सबै डामाडोल बनाएर त कोही पनि जान खोज्दैन नि त। मलाई त गभर्नरले गर्नु।
योभन्दा अगाडि पनि धेरै गभर्नरहरू आएका थिए, धेरैले देशको अर्थतन्त्रको हितमै काम गरेका थिए होइन, लगानीकर्ताहरूको लागि पनि खुसीको काम गरेका थिए।
हजुर।
त्यस्तो एकदमै गर्व गर्न लायक काम गरेको त त्यस्तो केही पनि देखिन्न।
एनपिएलहरूले गर्दा पनि होला, ब्याङ्कको एनपिएलहरू धेरै छ अब सेयर मार्केट।
यही गभर्नरको पालामा बढ्यो त एनपिएल पनि।
हजुर, हो नि, त्यो पनि हो, तर सर्टेन उहाँ जाने बेला कुनै चेन्ज।
एनपिएल घटेर ब्याङ्क राम्रो भएर वा गराएको भए त हुन्थ्यो। देशको अर्थतन्त्र राम्रो भएको भए पनि हुन्थ्यो। देशको अर्थतन्त्र पनि डामाडोलै छ, एनपिएल पनि डामाडोलै छ, लगानीकर्ताहरूको लगानी पनि डामाडोलै छ। यो गभर्नरले एकदमै वा तारिफ गर्नको लागि यी त्यस्तो देशको अर्थतन्त्र सुधार गर्न टेवा पुर्याएको केही पनि छैन।
किरण सर, जब पर्टिकुलर ब्याङ्कले नै इम्प्लोइलाई चाहिँ सर्टेन टार्गेटहरू फेस गराएर चाहिँ लोन गर भन्छ भने त गभर्नरले पनि एनपिएल कन्ट्रोल गर्न सक्दैन है। अब सर्टेन ब्याङ्कबाट नै यति टार्गेट आउँछ, यति लोन कभर गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर आउँछ, जुन प्रेसर इम्प्लोइलाई आउँछ भने त्यहाँ ब्याड लोन फ्लो हुन्छ होइन। अनि त्यो बेला चाहिँ गभर्नरले पनि केही गर्न सक्दैन। अनि तपाईँको गभर्नर नीति चेन्ज गरेर किन आफ्नो टाउकोमा रिस्क लिएर जानु भनेर उहाँले कुनै पनि चेन्ज नगर्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ है।
तपाईँलाई त्यो लाग्नु स्वाभाविक हो, लाग्न पाइन्छ। तर यो गभर्नरले चाहिँ एकदमै सम्झना लायक काम गरेको केही पनि पाएको छैन मैले।
यो किरण सरको कुरो नि मलाई चाहिँ कहाँनिर ऊ लागेको छ भने सक लागेको छ भने नि, जुन बेलामा दुर्गा प्रसाईले चाहिँ यसरी हल्ला मचाएर माइक्रो फाइनेन्सहरूलाई ब्याङ्कहरूमा चाहिँ यसरी धावा बोल्यो नि,
हजुर, हो।
हो।
त्यो बेलामा उसले चाहिँ नि दुर्गा प्रसाईलाई पक्राउन लगाएर बन्द गराएर होइन, त्यसरी एउटा राष्ट्रको चाहिँ नि उसमा चाहिँ नि यो ब्याङ्क वित्तीय संस्थालाई बोल्न पाउँदैन भनेर सरकारलाई भनेर उसलाई कारवाही गरेको भए यस्तो साह्रो नराम्रो स्थिति आउने पनि थिएन क्या।
तत्काल हो, सरले भनेको एकदम राइट हो। तत्कालै एक्सन लिन पर्थ्यो कि देश हो देशको अर्थतन्त्र डामाडोल पार्ने गरी ब्याङ्क तथा वित्तीय संस्थालाई एउटा व्यक्तिले धावा बोल्दा त एक सेकेन्डमा त एक्सन लिनु पर्थ्यो के।
गरेन क्या, चुप लाएर मुख दर्शक परे। किन उसलाई चाहिँ उसलाई चाहिँ अँ, एक सेकेन्डमा लिनुपर्ने हो नि त होइन। अब जस्तो एनआइसी ब्याङ्क ब्याङ्कहरूको चाहिँ नि कर्मचारीहरूलाई कालो मोसो लगाउने होइन, अब चाहिँ नि गेट त्यो त अति नै गरे हो क्या भन्नुहोस् त, अति नै गरे हो नि त है।
हो, एकदमै सही कुरा गर्नुभयो। जे पायो त्यही गर्न त पाइएन नि त। हो, एकदमै एकदम।
त्यस्तो बेलामा उसले च्याप्प समातेर थुनिदिएको भएदेखि यत्रो हुइम चल्ने थिएन नि, मार्केटलाई त्यत्रो असर पर्ने थिएन नि। यो त हामी पीडित भएको त्यो कारणले पनि हो नि, त्यस बेलाको एक्सनले पनि अहिलेसम्म हामीहरू पीडित भइरहेको छौँ नि, हो क्या भन्नुहोस् त।
हो, एकदमै एकदमै सही कुरा गर्नु डाक्टर साहब।
अनि अलिकति हाम्रो राष्ट्र ब्याङ्कको हाम्रो गभर्नर साहब चाहिँ अलिकति इगो क्या, इगो भनेको अरूको सल्लाह नलिने होइन, आफूले जे मनमा लाग्छ त्यसैलाई पास गराउन खोज्ने भएकोले पनि उहाँ अलिकति अनपोपुलर हुनुभएको हो क्या। उनीहरूले उहाँलाई धेरैले सल्लाह पनि दिएको हो होइन, यसरी जानुहोस् यसरी जानुहोस्।
हो।
अब माइक्रो फाइनेन्समा अब उनीहरूको चाहिँ नि क्षमता हुँदाहुँदै पनि बोनस दिन नपाउने होइन, 15मा लगेर राखिदिनु भयो। त्यसको लागि प्रोभिजन गर्नुपर्ने यस्तो यस्तो कुराहरू अड्काइदिएर चाहिँ नि अब लगानीकर्ताहरूलाई पनि निराश पारिदिनु भयो नि त उहाँले। त्यो चाहिँ उहाँको बेगुमी पर्छ।
त्यसले गर्दा त्यसले गर्दा माइक्रो फाइनेन्स कति बच्यो नि त। ब्याड लोनहरू।
के बच्यो? के बच्यो? कता बच्यो? कहाँ कहाँ बच्यो?
कसैको त अब ब्याड लोन होला, अब यसले रिकभर गरिदिन्छ नि त होइन? त्यो अब 15% मात्र दियो भने त।
होइन नि, ब्याड लोन तपाईँले जसले ब्याड लोन छ, जसको चाहिँ एनपिएल खराब छ, उसले त बोनसै दिन सक्दैन नि, उसले त बोनसै दिन पाउँदैन, उसलाई त ती बोनस नदिनलाई रोक्दा भइहाल्यो नि। जसको राम्रो सम्भावना छ, जसले बढीभन्दा बढी बोनस दिन सक्छ, त्यस्तोलाई चाहिँ नि स्ट्रिक गर्नु त उहाँको गलत हो नि त।
एएनएलबीको लास्ट इयर राम्रो थियो रिपोर्ट, अहिले चाहिँ नेगेटिभमा छ। एनपिएल पनि बढिरहेको छ।
कसको?
ANLB.
एनएलबीको? यसो हुन्छ क्या सर, अब यो ब्याङ्कहरूको अब यो के हुन्छ भन्दाखेरि अब लोन दिने र डिपोजिट एक्सेप्ट गर्ने यिनीहरूको मेजर क्यारेक्टर हो होइन। यिनीहरूले लोन दिने अनि के अरे चाहिँ डिपोजिट एक्सेप्ट गर्ने क्रममा कतिपय काम गर्दै जाँदाखेरि कतिपय केसमा ब्याङ्कले पनि छुट्याउन सक्दैन क्या। अर्काको अब इन्जिनियरको अब त्यहाँ भनौँ न, अब तपाईँले कुनै लोन लिनुहुन्छ भने त्यहाँ चाहिँ इन्जिनियर टेक्निकलहरू लाएर त्यसको मूल्याङ्कन गर्नुपर्ने होइन, त्यो जग्गा जमिनको सबैको गर्नुपर्ने, त्यसमा चाहिँ नि फल्टहरू भइरहेको हुन्छ। त्यो चाहिँ अब त्यहाँको म्यानेजरले त्यहाँको उनीहरूले पनि ठम्याउन नसक्ने स्थिति पनि हुन्छ नि, त्यस्तो बेलामा चाहिँ धोका खाइरहेको हुन्छ ब्याङ्कले। नभए प्रायः त ब्याङ्कले आफूले लोन दिएको भन्दा बढी नै सम्पत्ति चाहिँ नि एक्वायर गरिरहेको हुन्छ, बढी नै सम्पत्ति चाहिँ धितोमा राखिरहेको हुन्छ भने डुब्ने सम्भावना त कमै हुन्छ नि।
मार्केटको भन्दा पनि तल डिस्ट्रेस भ्यालु ल्याएर चाहिँ नि होइन, अब हामीको चाहिँ ब्याङ्कको भ्यालुलाई चाहिँ सबभन्दा तल राखेर गरिरहेको गर्दा गर्दै पनि त्यहाँ चाहिँ ब्याङ्कले चाहिँ फल्स खाइरहेको हुन्छ, फेल खाइरहेको हुन्छ। ठिकै छ। अब महाप्रसादजी अब जाँदै हुनुहुन्छ होइन, अब उहाँलाई शुभकामना नै दिउँ, धेरै गाली किन गर्ने, आफै गइहाल्नुहुन्छ। अब आउने मान्छे चाहिँ को आउँछ होइन, त्यसलाई चाहिँ नि अब त्योसँग बेलैमा सुरुमै बसेर लगानीकर्ताहरू अब सबैले बसेर चाहिँ अब यसरी जानु पर्यो भनेर सल्लाह गर्नु पर्यो। सुरुमै त्यसलाई चाहिँ नि हामीले सल्लाह दिने, गभर्मेन्टसँग सम्पर्क गर्ने, यो कुराहरू सुधार हुनु पर्यो भन्ने होइन, त्यो कुरो चाहिँ अगुवा व्यक्तिहरूले गर्नु पर्यो।
अनि सर तपाईँलाई यो 15को क्याप हट्यो भने जग्गाको कारोबार बढ्छ कि बढ्दैन?
के को?
15को क्याप हटायो भने।
15को क्याप हटायो भने के बढ्ने कि नबढ्ने के के छ?
जग्गाको कारोबार।
जग्गाको?
उम्,
जग्गाको कारोबार त अब तपाईँको अहिले त भाउ घटिरहेछ होइन। नेपालमा जग्गाको कारोबार मान्छेसँग चाहिँ नि पैसा हुनु पर्यो। अब त्यो पैसा मान्छेले अहिले जग्गामा लगाउने मान्छेहरू अहिले जग्गामा पैसा लगाउने मान्छे इच्छुक छैनन्, त्यो देखिरहेछ होइन। सस्तोभन्दा सस्तो जग्गा पाइरहेछ, त्यो पनि किनिरहेको छैनन् मान्छेहरूले।
यता गाउँतिर चाहिँ खेतहरूको रेट चाहिँ बढिरहेको छ।
किन बढिरहेछ होला खेतको दाम?
यता तराई तराईतिर चाहिँ खेतको रेट चाहिँ बढिरहेको छ।
के कृषिको लागि? कारण के कारण होला?
खोइ अब त्यो बाहिरबाट पैसा आउँछ नि कामदारहरूले होइन, अब उसले किन्ने हो।
हजुर।
डिमान्ड बढी भयो भने बढ्ने बढ्ने हो।
भन्नु मतलब खेतीयोग्य जमिनको चाहिँ दाम बढिरहेछ भन्नुभयो।
यता तराईतिर चाहिँ खेतहरूको चाहिँ अब गाउँतिरको खेतहरूको रेट चाहिँ बढिरहेको छ।
अच्छा।
भनेपछि अब जसरी ब्याङ्कमा अब केबिएलहरूमा सुरुमा माओल आयो, त्यस्तै अब यतातिर अब जग्गाहरूमा चाहिँ सुरुमा चाहिँ अब त्यो सस्तो जग्गाबाट चाहिँ बढ्ने देखियो। गाउँहरूको खेतहरू भयो त्यस्तो।
हजुर। अब गाउँको खेत पनि अब खेती यो एग्रिकल्चरल प्रोडक्सन हुने जग्गाहरू पनि गडेरीकरण भइरहेछन् होइन। बाटो बनाउने, पोल गाड्ने, अब गिटी हाल्ने, म्याक्सिमम यो चाहिँ ट्रेन्ड बढिरहेछ अहिले पनि। त्यसले गर्दाखेरि हाम्रो
मैले चाहिँ किन सोधेको भनेपछि अब जस्तै अब त्यो भयो भने यता अब ब्याङ्कको ब्याड लोन पनि हुन्छ नि त, यो जग्गाहरूमा फसेको नबिक्री भएको उता बिक्री भयो भने उसको एनपिएलमा पनि सुधार आउँछ नि त होइन ब्याङ्कहरू।
हजुर हजुर। त्यो त आउँछ, त्यो जग्गा बिक्री भयो भने त ब्याङ्कको पैसा असुल हुन्छ नि त।
उम्,
पैसा असुल हुने बित्तिकै उसको एनपिएल त घट्यो, घट्छ, राम्रो हुन्छ।
उम्, उम्।
त्यसको असर त ब्याङ्कलाई राम्रै हुन्छ। होइन, यसो क्या, मैले अघि भने नि, यो स्थिति आउने नै थिएन क्या। जुन बेलामा दुर्गा प्रसाईले त्यस्तो एउटा चाहिँ नि नचाम्रो हुइँ चलाएको थियो, त्यो बेलामा तुरुन्तै ट्याकल गरेको भए मान्छेले ऋण तिर्थे क्या त्यतिखेर। धेरैले मान्छे तिर्थ्यो भने त्यतिखेर के भयो भने अब दुर्गा प्रसाईले गरिरहेछ आन्दोलन, अहिले किन तिर्ने, पछि तिरौँला, भए हुन्छ, फ्री हुन्छ भनिदियो नि त, 20 लाखसम्मको फ्री हुन्छ भनेर पनि हुम चलाइदियो होइन। त्यसले गर्दाखेरि तिर्न सक्ने क्यापासिटी भएका मान्छेहरूले पनि तिरेनन् क्या। त्यो नतिरेपछि के हुन्छ भने एनपिएल त त्यसै बढ्ने भइहाल्यो। त्यहाँ चाहिँ नि हाम्रो गभर्मेन्ट र राष्ट्र ब्याङ्क चाहिँ नि त्यहाँ चुकेको छ क्या, ठुलो रूपमा चुकेको छ त्यो। मेरो आफ्नो एनालाइसिस।
म ब्याङ्किङ लोनको बारेमा एउटा कुरा भन्छु है, एनपिएलको बारेमा। तपाईँको ब्याङ्क चाहिँ जब इन्ट्रेस्ट रेट बढ्न थाल्यो, एनपिएल बढ्न थाल्यो, कहिलेदेखि थाहा छ?
भन्नु न।
तपाईँको नेक्स्टको बुलिस मार्केटदेखि हो के। ब्याङ्कमा यति एनपिएल हुन थालेको, अनिखेरि इन्ट्रेस्ट रेट हाई हुन थालेको हो।
हजुर।
आजको दिनमा लो छ तर एनपिएल अझ पनि हाई छ। त्यो चाहिँ तपाईँको आजभन्दा 4 वर्ष अगाडिको चाहिँ बुलिस मार्केटले गर्दाखेरि हो कि। अनि इन my opinion चाहिँ जब मार्केट त्यसको मतलब के हो भने कति धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ सेयर मार्केटमै एउटामा लोन लिन्छु भनेर सेयर मार्केटमा यति धेरै लगानी गरिरहेछन् कि मान्छेले सेयर मार्केट बढ्यो भने चाहिँ एनपिएल पनि अलिअलि भए पनि घट्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। किनभने तपाईँको एनपिएल बढ्न थालेको नै नेक्स्ट तपाईँको बियरिस मार्केटबाट हो कि। बियरिस मार्केटबाट एनपिएल बढ्न थाल्यो, ब्याङ्कको इन्ट्रेस्ट रेटहरू बढ्न थाल्यो, मान्छेले एउटा प्रयोजन या बिजनेसको प्रयोजनको लागि भनेर लिएको लोन चाहिँ मान्छेले मार्केटमा हाल्न थाले। त्यसले गर्दाखेरि मार्केट चाहिँ बियरिस्ट हुँदै गयो। अनिखेरि बियरिस्ट मार्केटमा त कसरी मान्छेले तिर्न सक्छ र? अनि त्यो बेलादेखि चाहिँ एनपिएल बढेको हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है।
होइन, ठिक होइन, मायाजीले ठिक छ आफ्नो कुरा राख्नुभयो। हामी यो स्पिकर 12 10 12जना कतिजना होइन। मायाजी, तपाईँको कुरा आफ्नो ठाउँमा सही होला, तर हामी चाहिँ अलिकति डाटा बेसमै कुरा गर्नुपर्छ है। जति ब्याङ्कहरूको पैसा रियल इस्टेट सेक्टरमा जति गएको थियो नि र त्यही लेभलमा जति स्टक मार्केटमा गएको थियो नि, एनपिएल जति पनि एनपिएल बढ्नुको कारण स्टक मार्केटबाट होइन। यिनीहरूले त के गरिदिरहेको छ, ब्याङ्कमा कुनै सेयर प्लेज गरेर तपाईँको के त कुनै लोन लियो भने पनि बेचिदिरहेको हुन्छ, मार्जिन कलहरू आइरहेको हुन्छ होइन। इभन डाटामै के भनिरहेछ भन्दाखेरि जति पनि सेयर लोन लिएका मान्छेहरूबाट टोटल क्यापिटलबाट चाहिँ एनपिएल बढेको देखिँदैन। उनीहरूले त लसमा भए पनि चाँडो लिक्विडेट गर्न सकिन्छ हामी त स्टकलाई होइन।
होइन सर, यति तपाईँको ब्याङ्क पनि यति ब्याङ्क कस्तो हुन्छ भने तपाईँको मान्छेले सेयर लोनमा किनेको पैसा सेयरमै हाल्छ भने पनि त्यो हाल्छ होला, तर कति मान्छेले चाहिँ रियल इस्टेटमा लिन्छु पर्चेस गर्छु भनेर, जस्तै पर्चेस लोन गर्यो मान्छे कसैले कुनै प्रपर्टीहरू पर्चेस गर्छु भनेर होइन, त्यो पर्चेस लोनको पैसा पनि सेयर मार्केटमा गएको छ के।
आज मैले 500मा एकछिन एकछिन। त्यस्तो हुँदैन क्या म्याम। त कुन तपाईँले अब पर्सनल ओडी हो, पर्सनल ओडी अप टु 50 लाखभन्दा माथि बढी दिँदैन। अब तपाईँले म होम लोन लिन्छु भनेर तपाईँले स्टक मार्केटमा पैसा हाल्नै पाउँदैन। भोलि गएर होम लोन लिन्छु भनेर तपाईँले 1 करोड होम लोन लिनुभयो भने वात्तै तपाईँले एकैचोटि एकमुष्ट 1 करोड दिँदैन, किस्ता किस्तामा दिने हो। ब्याङ्क छड्के चेक आउँछ यसले कुन स्टेपमा बनायो भनेर।
होम लोनको कुरै गरे, बिजनेस लोनको कुरा गरे हो।
अर्को बिजनेस ओडीको कुराहरू आउँछ। होइन, त्यस्तो होइन। जति पनि यो एनपिएल बढ्नुको कारण भनेको घर जग्गा नै हो। स्टक मार्केटमा लगानी गरेका मान्छेहरू त घाटामा पनि अब फोन आउँछ, के आउँछ, प्रेसर आउँछ, चाँडै चाहिँ के त स्टकलाई चाहिँ क्यासमा कन्भर्ट गर्न सक्छ। अनि स्टक मार्केटबाट जति पनि मान्छेले लोन ल्याएको छ नि, स्टक मार्केटको पैसाहरू त्यसबाट एनपिएल बढेको चाहिँ देखिँदैन। डाटाले नै त्यही भन्छ। इभन मेरो कुरा होइन कि तपाईँले ब्याक टेस्ट गर्नुभयो र डाटाहरू स्टडी गर्नुभयो भने पनि क्ल्यारिटी क्लियर कट यो छ कि जति पनि एनपिएल बढ्नुको मेन रोल भनेको यो घर जग्गा, स्पेसली जग्गाबाटै नै हो। तपाईँको स्टक मार्केटमा गएको पैसा त उनीहरूले घाटामा पनि बेचिरहेको हुन्छ र हामीले क्यासमा कन्भर्ट गर्न one of the easiest sector भनेको चाहिँ स्टक मार्केट हो। तपाईँले 500मा किन्नुभयो, 450मा होइन म घाटै खाएर नि बेच्छु भन्यो भने तपाईँले लिक्विड गर्न सक्नुहुन्छ भने घर जग्गामा त हुँदैन। सयौँ मिहिनेत चाहिन्छ, टाइम चाहिँ स्पेन्ड हुन्छ, लिक्विड गर्न सकिँदैन क्या। तपाईँ यो भनेको चाहिँ अलिकति मिल्दैन। जति पनि एनपिएल ब्याङ्कको एनपिएल बढ्नुको मेन कारण भनेको घर। सिम्पल इक्जाम्पल, अहिले ब्याङ्कहरूले कर्पोरेट हाउसहरूले कति अक्सन गरिरहेछ, कोही पनि स्वीकार्दैन। नस्वीकारिदिए पछाडि ब्याङ्क आफै लिनलाई बाध्य भइरहेछ। यसले गर्दा एनपिएल बढिन्छ। अरू तपाईँले यो जुन स्टक मार्केटमा गएको कारणले गर्दा एनपिएल बढेको भन्ने कुरा चाहिँ म चाहिँ तपाईँको त्यहाँ टोटल्ली डिसएग्री छु है माया म्याम।
हजुर, होला, मलाई थोरै नलेज भयो, त्यही भएर मैले अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो होला, अहिले क्लियर गरेँ। म कुनै कर्मचारी पनि होइन, नलेज अलिकति हदसम्म चाहिँ हो कि भनेर बोले हो है।
र अर्को कुरा घर जग्गामा साथी यो अहिले सिजन चलिरह नि, यो सिजनल। ल ठिक छ। अर्को कुरा साथीहरू, यो सिजनल सेल लागिरहेको छ है घर जग्गामा। यो तपाईँको अहिले भनेको सिजन पनि हो अनि सिजनल सेल्स हो। रिटेलरहरूको चाहिँ चुरीफुरी चलिरह होइन। घरै बनाएर बस्छु भन्यो भने it's okay, एउटा पैसा भएको मान्छे हुन्छ त्यो अर्बन एरियामा, पोखरामा होस्, भैरवामा होस् अथवा बुटोल होस्, urban area, Kathmandu capital city केटिएममै किन नहोस् होइन, नारायणगढ किन नहोस्, घरै बनाएर बस्छु भने it's okay. तर म आज जग्गा किन्छु, फेरि यसलाई चाहिँ आनाको चाहिँ म 30मा किनेर 35-36मा बेच्छु भनेर पहिलाको ट्रेन्डलाई फलो गर्नुहुन्छ भने यो तपाईँको कपोकल्पित दिउँसै लाटो कोस्रोले सपना देखाए जस्तो हुनेछ। प्रोफिट रुम भनेको रियल इस्टेट सेक्टरमा एकदमै न्यारो डाउन छ है। होला घाटा नलाग्ला, हामी होल्ड गरिदिन्छौँ घर जग्गालाई, तर प्रोफिट रुम भनेको चाहिँ एकदमै डे बाई डे न्यारो डाउन हुँदै गइरहेको छ। अफकोर्स तपाईँको त्यो त प्राइस त डिस्काउन्ट हुन्छ नै क्या एक दिन न एक दिन। यो कुरा चाहिँ म राख्न चाहन्छु साथीहरूलाई। अब कारणहरू छन्, अब कारणहरू अब जान्ने हो भने बिस्तारै डिस्कस गरौँ के भयो र। र अहिले एकजना टाइगर सरले डिआर अधिकारी सरलाई सोध्नु भएको थियो, 15 लाखको क्याब खोल्यो भने ट्रान्ज्याक्सन घर जग्गाको बढ्छ कि क्या भनेर सोध्नु भएको थियो। अब कुन प्रसङ्गमा सोध्नुभयो, अब कुन 15 लाख खोलेर फेरि यता घर जग्गामा लगाएर जोड्नु भयो, के कुरा एकचोटि भन्नु भएन, अझ पनि डिस्कस गर्न सजिलो होला टाइगर सर।
ए, होइन, 15 करोडको, त्यो 15 करोडको क्याप पर्सनल इन्डिभिजुअल।
सरी, 15 करोडकै भनौँ न, 15 करोडकै तपाईँको त्यही व्यक्तिगत हो। हजुर भन्नु सर, भन्नु।
होइन, मैले त्यही सोधिरहेको, त्यो 15 करोडको पर्सनल क्याप हटायो भने अब यता जग्गा कारोबारमा कतिको असर गर्छ, त्यही बुझ्नलाई सोधेको थिएँ।
कारोबारमा असर चाहिँ नगर्ला, बरु स्टक मार्केटमा चाहिँ डिरेक्टली ट्रिगर गर्ने चाहिँ सम्भावना मैले देखाएको छु। 15 करोडको क्याप खोल्यो भने व्यक्तिगततर्फ घर जग्गामा स्टक मार्केटमा चाहिँ अलिकति यसले चाहिँ डाइरेक्टली चाहिँ अलिकति इफेक्ट इम्प्याक्ट।
ठिक छ, त्यो कुरा छँदैछ। ओके सर, के छ हालखबर? मार्केट आज अलिकति अलिकति फर्केको जस्तो देखिएछ। अब यो के साँच्चीकै फर्किन खोज्या हो कि अब सेलिङको लागि अपरेटरहरूले माथि ल्याएको हो कि भोलिबाट के देख्नुहुन्छ यो मार्केटलाई तपाईँको विचारमा? ओके सर, सुन्दै हुन्छ।
सर अब के भन्ने, मलाई त्यस्तो लाग्दैन। अब तपाईँको अब पुसको मसान्त, पुसको मसान्त, पुसको मसान्त भनेका छन्, हाउगुजी साथीहरूले हाउगुजी फैलाइरहेछन् होइन। अब पुसको मसान्तमा पुलै तपाईँको आफ्नो ओरिजिनल प्रिन्सिपल क्यापिटल लगाएर बुझाउनु पर्ने त होइन। सर्टेन एउटा तपाईँको चाहिँ के त 3 महिनाको एउटा चाहिँ के त त्रैमासिक ब्याज लगाएर बुझाउनु पर्ने हो। सो एउटा चाहिँ 1-2 करोड बढी टेन्टेटिभली हाम्रो हिसाब किताब हेर्दाखेरि 2-5 करोड लिने व्यक्तिहरू स्टक प्लेज गरेर लिने चाहिँ धेरै नै हामीले लगानीकर्ताहरू धेरै देखाएका छौँ। यिनीहरूको ब्याज बढीमा 3 लाख 4 लाख यही नै हो म्याक्सिमम् बढी तिर्नुपर्ने ठुलो लगानीकर्ता छोडेर है। अनि यही पुसको मसान्तको हाउगुजी फैलाइरहेको छ, यता स्टक हन्टिङ चाहिँ भइरहेको देखिरहेको छु मैले। अब कसरी स्टक हन्टिङ भइरहेको देखिरह भनेर भन्नु हुँदाखेरि कन्टिन्युसली स्लो एन्ड स्टडी एकदम चाहिँ सरप्राइजिङली हिसाबले चाहिँ स्टकहरू एकुमुलेसन भइरहेको देखिरहेको छु। चाहे लो क्याप होस् चाहे हाई क्याप होस्, इभन अझ हाइड्रोमा भयो, अरू अरू ब्याङ्किङमा पनि इभन ब्याङ्कको कुनै पनि स्टक्सहरू पनि तल तल चाहिँ मजाले खाइरहेको देखिरहेको छु। सो म चाहिँ लाग्छ किरणजी, त्यस्तो अब बजारमा चाहिँ एउटा चाहिँ अपरेटरहरूले फेरि यो पुसको मसान्तलाई ट्र्याप बनाउनको लागि अलिअलि पैसा निकाल्नको लागि बढा हो कि भनेर भन्नु भएको छ। एउटा बेनिफिट अफ डाउट चाहिँ लिन सकिन्छ। ह्याभिङ सेड that है, म चाहिँ टेक्निकल्ली र अलिकति मेरो साइकोलोजिकल अलिकति हेर्दाखेरि र हिस्ट्रीहरू हेर्दाखेरि अलमोस्ट अब बजार माथि जानुको नेक्स्ट अर्को अप्सन छैन नै भन्छु। र सिम्पल छ फेरि पनि, अब सबै नै चल्छ, अब सिमेन्ट पनि चल्छ, ब्याङ्क पनि, अब ब्याङ्क पनि चल्छ, हेर्नुहोस् न सबै नै चल्छ, लो क्याप्स पनि चल्छ होइन। अब कसरी चल्छ भन्ने कुरा हो। म चाहिँ धेरै त्यस्तो चाहिँ तपाईँको चाहिँ प्यानिक अथवा चाहिँ अझै पनि तल आउला होइन। अब यत्रो बजार आजै 40-50 पोइन्टले बढ्यो, हिजो अलिअलि बढ्यो, भोलि पनि 40-50 पोइन्टले बढ्ला, फेरि एक दिनमा 10-15-20 पोइन्टको साइडवेज होला, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ अल्टिमेटली बजार चाहिँ माथि नै जान्छ भन्ने कुरामा चाहिँ स्टिक नै छु Kiran sir।
Thank you, okay sir. त्यही नै हो, सबैलाई अब मार्केट राम्रै भएको हेर्ने मन छ। अब हेरौँ भोलिबाट, भोलि कस्तो कन्फर्मेसन दिन्छ। आज त राम्रै भएको छ। अब यही पुस मसान्तको सेलिङ प्रेसरले के गर्छ भन्ने मात्रै हो। अब त्यो पनि लगभग लगभग अब धेरै ठुलो पे गर्न पर्नेहरूले त सेटल गरिसकेका छन्। अब सानो तिनो सेलिङले कुनै त्यस्तो धेरै ठुलो असर पनि गर्दैन। अब मार्केट पोजिटिभ नै अप ट्रेन्डमै जानुपर्ने हो माग लागेपछि, मलाई पनि त्यस्तै लागिरहेछ। गोमा दिदी के छ, सुन्दै हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ कि?
हजुर हजुर दाजु, म एकैछिन म यहाँ बिजीमा छु ल, म सुन्छु मात्रै।
ए ल ल, ओके ओके, ठिक छ।
ल। हस् हस्।
आन्सर तपाईँ पनि बिजीमै हो? के छ हाल खबर? ल हुन्छ साथीहरू, अब धेरै दिन पनि भएको थियो, त्यो भएर बिहान पनि हामी एकछिन रुम खोलेका थियौँ वा अहिले पनि हामी एकछिन रुम खोल्यौँ 8 बजीदेखि 9 बजीसम्म। हामी कन्टिन्यू रुम खोल्ने प्रयास गर्नेछौँ। अब मार्केट आज राम्रो बाउन्स ब्याक भएको छ। अब बाउन्स ब्याक भएको छ भनेर उडी उडी किन्न पर्ने अवस्था चाहिँ छैन। अझै पनि हामी मसान्तमै छौँ। एकदम वाच एन्ड वेट नै गर्नुपर्छ। बरु होलमा बस्ने, एग्रेसिभ बाई भन्दा पनि अब बिस्तारै बिस्तारै तल जाँदै गर्दाखेरि बाई गर्ने रणनीति अपनाउनुपर्छ र अलिकति नाफा हुँदाखेरि माथि माथि जाँदा बिस्तारै सेल गरेर प्रफिट चाहिँ गोजीमा भित्राउनुपर्छ भन्छु म त है। अब धेरै लोभ गर्नुभन्दा पनि प्रफिटलाई चाहिँ बिस्तारै गोजीमा भित्राउनुपर्छ। यो रणनीति अब बाइसेलको रणनीति त आफै आफै किसिमले आफ्नो आर्थिक अवस्था हेरेर सबैले गर्नु नै हुनेछ भन्दै 9 पनि बजेको छ। आजलाई चाहिँ हामी यो रुम यहीँ इन गर्छौँ। जय श्रीराम।